Hey guys, what's up and welcome back to my channel once again, Supreme IT Solution. आज चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो विन्डोजमा भएको 100% डिस्क युजेसलाई चाहिँ कसरी कम गर्ने भन्ने कुरामा चाहिँ हामी कुरा गर्छौँ होइन। त्यसलाई चाहिँ कसरी फिक्स गर्ने भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्छौँ है। म चाहिँ तपाईँहरूलाई चाहिँ कसरी फिक्स गर्ने भन्ने स्टेप चाहिँ देखाउँदिनँ, त्यसको एउटा मात्र सोल्युसन भनिदिन्छु, त्यसले चाहिँ तपाईँको 100% वर्क गरेर हुन्छ होइन, काम गरेर हुन्छ। तर हामीले चाहिँ पहिला चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 100% डिस्क युजेस चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ हामीले उ गर्छौँ होइन। जब कि हाम्रो हार्ड डिस्कहरू अलिक पुरानो पुरानो हुँदै जान्छ अनि हाम्रो हार्ड डिस्कमा चाहिँ लोड बढी पर्छ, कम्प्युटरको पावरहरू अप डाउन भयो भने त पावरको कनेक्सन बिग्रिन्छ नि, तब बल्ल हाम्रो हार्ड डिस्क चाहिँ 100% युज हुन्छ कि। जस्तै कि हाम्रो चाहिँ के भइरहेको थियो भने पहिला चाहिँ मेरो पनि एकचोटि 100% युज भइरहेको थियो। म चाहिँ तपाईँहरूलाई चाहिँ फोटो देखाउँछु है। यो चाहिँ मेरो ल्यापटपको स्क्रिनसट होइन। मैले चाहिँ पहिला 100% डिस्क युजेस भएर मेरो पनि धेरै समस्या आएर विन्डोज स्लो हुने होइन, त्यस्तो हुने भएर अनि मैले चाहिँ यसको उ गरेको थिएँ कि अनि स्क्रिनसट हान्न तानेको थिएँ। तर यसको चाहिँ मैले चाहिँ धेरैचोटि युट्युबहरूमा हेरेँ, कता कता हेरेँ होइन, तर चाहिँ कुनै पनि सोल्युसन पाइनँ कि। त्यसको यसको अल्टिमेट एउटा मात्र अल्टिमेट सोल्युसन भनेको चाहिँ हाम्रो चाहिँ एसएसडी अपग्रेड गर्ने कि। Upgrading SSD is the ultimate solution to fix this error भन्ने जस्तै हो कि यसको चाहिँ। इफ होइन के भन्छ हाम्रो त्यसले चाहिँ एसएसडीले चाहिँ किन यसको जो इररलाई चाहिँ प्रब्लम फिक्स गर्छ भन्दाखेरि एसएसडीको स्पिडै बढी हुन्छ कि, धेरै हाई स्पिड हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो यो उसले चाहिँ त्यति लिन पाउँदैन कि, जति यसले युजेस गर्छ त्यति युज गर्नै पाउँदैन कि। किनभने हाम्रो यहाँ स्काइप 32 बिट देखाइरहेको छ। अब स्काइप 32 बिटले 83 MB के अरे 83% मेमोरी युज गरेछ, 0.2 मेमोरी युज गरेछ। हाम्रो एसएसडीको चाहिँ स्पिड यति हाई छ कि उसले चाहिँ होइन जति मेमोरी कभर गर्छ, कभर गर्नुभन्दा पहिला त्यसलाई रन गरेर एक्जिक्युट गरिदिइसक्छ कि, यति फास्ट एक्जिक्युट गरिदिन्छ कि त्यसले फेरि स्टोरेज ऊ लिनै पाउँदैन कि। स्टोरेज लिए पनि त्यसको हाई स्पिडले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ, त्यसले चाहिँ हाम्रो चाहिँ उसको चाहिँ ऱ्यामलाई चाहिँ फुल गर्नै पाउँदैन कि, डिस्कहरूलाई फुल गर्नै पाउँदैन कि। सपोज अहिले चाहिँ म मेरो उसको देखाउँछु, मेरो चाहिँ अहिले त्यति धेरै छैन। मैले किनभने मेरो पहिला हार्ड डिस्क थियो होइन, हार्ड डिस्क हुँदाखेरि मैले चाहिँ हार्ड डिस्क युज गर्दाखेरि मेरो पनि कम्प्युटरमा त्यस्तो धेरै प्रब्लम आइरहेको भएर होइन, मैले त्यो प्रब्लम फिक्स गर्न खोजेँ, प्रब्लम हुनै भएन। सबलाई भन्दा एउटा अल्टिमेट सोल्युसन भनेको एसएसडी मात्रै रहेछ कि। तपाईँले मेरो यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो चाहिँ यहाँ 0% डिस्क युजेस भनेको कि। मेरोमा चाहिँ माइक्रोसफ्ट टिम चलाएको छ, फोटोहरू, टास्क म्यानेजरहरू युज भइरहेको छैन, यिनीहरूले 0 एमबिपिएस लिइरहेको छ कि। इफ अर्कोमा हेर्नुहुन्थ्यो भने तपाईँको धेरै लिइरहेको हुन्थ्यो होइन, तर यत्रो फाइल चल्दाखेरि पनि मेरोमा चाहिँ 0 एमबिपिएस मात्रै देखाइरहेको छ कि, भनेर 0% डिस्क युजेस चाहिँ 0% देखाइरहेको छ कि। यही हो तपाईँहरूको इफ होइन तपाईँहरूलाई चाहिँ त्यस्तै फिक्स परिरहेको छ, तपाईँहरूलाई प्रब्लमहरू गर्नु भएको छ नेटतिर युट्युबतिर तपाईँहरूले उ गर्नुभएको छ भने त्यो गर्दै नगर्नुहोस् कि। तपाईँहरूको युट्युबमा के हुन्छ, प्रिफेज डिसेबल गर्ने, सुपरफेज डिसेबल गर्ने, विन्डोज चेन्ज गर्ने, विन्डोज 7मा ब्याकग्राउन्ड सर्भिसहरूलाई अफ गर्ने, अनि यो विन्डोज 10मा चाहिँ ब्याकग्राउन्ड सर्भिसहरू बढी हुन्छ, त्यही भएर चाहिँ तपाईँको डिस्क बढी युज भएको भन्ने हुन्छ होइन। तर त्यस्तो केही पनि हुँदैन कि तपाईँको चाहिँ ब्याकग्राउन्ड सर्भिस जति बढी भयो भने त्यसले केही इफेक्ट पार्दैन है। इफ तपाईँहरूले त्यस्तो केही उ गर्नु हुन्छ भने अब तपाईँको हार्ड डिस्क 100% भयो, तपाईँको लस त जसरी पनि लसै हुन्छ, मनी लसै हो होइन। अब एसएसडी अपग्रेड गर्नु पऱ्यो भने पनि तपाईँको पैसा लसै हुन्छ कि। जस्तो तपाईँहरूले इफ होइन तपाईँले त्यस्तै मलाई छ भने तपाईँको हार्ड डिस्कहरूलाई यतिकै राख्नु, त्यसमा चाहिँ एउटा एसएसडीलाई एड गर्ने 128 जिबीको, धेरै पनि पर्दैन, तपाईँको 3K समथिङमा तपाईँको 128 जिबीको एसएसडी आउँछ अनि त्यसलाई अपग्रेड गर्नु, तपाईँको अपरेटिङ सिस्टमलाई चाहिँ एसएसडीमा हाल्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ त्यो प्रब्लम चाहिँ सोल्युसनहरू चाहिँ फिक्स हुन्छ कि, जस्ट सल्भ हुन्छ कि। त्यही हो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब हार्ड डिस्क र एसएसडीमा त्यस्तो कम्पेरिजन चाहिँ के छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ डिस्कस गर्छौँ होइन। अन्त कम्पेरिजन चाहिँ के छ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाइदिन्छु होइन। अब एचडिडी हार्ड डिस्क भनेको चाहिँ अब के हुन्छ भने हाम्रो हार्ड डिस्क भनेको चाहिँ अब प्लेटबाट चल्ने हो कि एउटा डिस्कबाट चल्ने होइन। जब हाम्रो चाहिँ कस्तो हुन्छ, हामीले फाइलहरूलाई स्टेप के अरे के भन्छ फाइलहरूलाई त्यो हाम्रो हार्ड डिस्कमा सेभ गर्छौँ नि, त्यो हार्ड डिस्क भनेको चाहिँ हाम्रो सिडियु जस्तै हो कि, सिडी ड्राइभ जस्तै हो कि, डिभिडी रुम डिभिडी भन्नाले डिभिडी जस्तै हो कि। इफ हामीले चाहिँ डिभिडी कुनै कुराहरूलाई सेभ गरे जस्तै हामीले पनि कम्प्युटरमा सेभ गरेको सबै कुराहरू त्यो डिभिडीमा बस्छ कि, किनभने हार्ड डिस्कभित्र पनि भित्र डबल डिभिडी हुन्छ कि। जब जब हाम्रो हार्ड डिस्क चाहिँ किन यति स्लो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि आफूले सेभ गरेको फाइलहरूलाई चाहिँ ओपन गर्दाखेरि चाहिँ त्यो डिस्कलाई घुम्न पर्छ कि, त्यो डिस्क यति स्पिडमा हामीले जति स्पिड चाहिन्छ नि त्यो चाहिँ त्यति स्पिडमा घुम्न पर्छ होइन। घुम्दाखेरि चाहिँ त्यो स्लो हुन्छ र घुम्दाखेरि चाहिँ अर्कोले स्क्यान गरेर रिड गर्न पर्छ नि त्यो ड्राइभलाई, त्यही भएर हाम्रो हार्ड डिस्क चाहिँ स्लो हुन्छ, जस कारण चाहिँ हामीले चाहिँ कम्प्युटरमा चाहिँ ह्याङ भयो जस्तो, स्पिड स्लो भयो जस्तो हुन्छ भने एसएसडीमा चाहिँ एउटा चिप हुन्छ कि, यो जस्तै हाम्रो यो देखाइरहेको छैन, यो चिपले गर्दाखेरि चाहिँ यसको चाहिँ कुनै रन गर्नुको लागि यसको प्रोसेसिङ घुम्न पर्दैन, त्यस्तै रन भन्नु ड्राइभरलाई रिड गर्न पर्दैन, यसले चाहिँ अटोमेटिक एनालग तरिकाले रिड गर्छ कि, होइन सरी डिजिटल तरिकाले रिड गर्छ, त्यही भएर यसको चाहिँ स्पिड बढी हुन्छ कि। मेन रिजन भनेको चाहिँ के हो भने हार्ड डिस्कमा सिडी हुन्छ, जसले गर्दा त्यो घुमेर स्क्यान घुमेर प्रोसेसिङ हुने भएर यो चाहिँ स्लो हुन्छ। एसएसडीमा चाहिँ चिप हुन्छ, जसले चाहिँ घुम्न सुम्न त्यस्तो केही गर्न पर्दैन, डाइरेक्ट रिड गर्छ, त्यही भएर एसएसडी चाहिँ फास्ट हुन्छ। तपाईँको हार्ड डिस्कको स्पिड कम्पेरिजन गर्ने हो भने 0 अप टु कति 0 0 0देखि 200 एमबीसम्मको स्पिड हुन्छ भने एसएसडीको स्पिड चाहिँ 200 एमबीबाट बल्ल सुरु हुन्छ, 2500 एमबीसम्म। अनि तपाईँको अरू के हुन्छ भने अनि यो हार्ड डिस्क चाहिँ अनि अलिकति ठुलो पनि हुन्छ होइन, अलिकति ठुलो साइजको हुन्छ भने एसएसडी चाहिँ सानो स्मल साइजको हुन्छ कि।
अनि यसको नोइज पनि हुँदैन। अनि के भन्छ त्यो हार्ड डिस्कको चाहिँ त्यो डिस्कहरू घुम्ने भएर त्यसको नोइज हुन्छ, अनि एसएसडीको नोइज हुँदैन। अनि हार्ड डिस्कले चाहिँ डिस्कहरू घुमाउनको लागि चाहिँ होइन, रिड गर्नको लागि चाहिँ अलिकति बढी पावर युज गर्छ, जसको कारण हार्ड डिस्कहरू हिट हुन्छ भने एसएसडीले चाहिँ कम पावर युज गर्छ, त्यही भएर एसएसडी हिट पनि हुँदैन। अनि अर्को हार्ड डिस्कको डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि यो एक त स्लो हुन्छ, अनि अर्को कुरा यो प्लेटबाट चल्ने भएको भएर तपाईँको ल्यापटपभन्दा पनि हार्ड डिस्क अलिकति पुरानो हुने बित्तिकै तपाईँको यो भित्रको डिस्कहरू आफै फुट्दै जान्छ कि, जसले गर्दाखेरि चाहिँ हाम्रो यो प्रब्लमहरू धेरै हुन्छ। अनि यसको प्राइसको कुरा गर्ने भने चाहिँ यसको जिबीमा डिपेन्ड हुन्छ होइन। तपाईँको 128 जिबीको लागि तपाईँको कति 3K पर्छ भने, 3000 पर्छ भने तपाईँको एस अनि हार्ड डिस्क चाहिँ त्यतिमा चाहिँ तपाईँले 500 जिबी पाउन सक्नुहुन्छ होइन। तर हामीले चाहिँ के गर्छौँ भन्दा एसएसडी भनेको अल्टिमेट सोल्युसन हो कि। इफ तपाईँहरूको विन्डोजमा चाहिँ त्यस्तो रहेछ होइन, if 100% fix छ भने तपाईँले युट्युबतिर त्यस्तो के भन्छ, युट्युबतिर यो कसरी फिक्स गर्ने, के डिसेबल गर्ने भनेर त्यतातिर जाँदै नजानु होइन, किनभने त्यसको अल्टिमेट सोल्युसन भनेको तपाईँको एसएसडी हुन्छ कि। जस्तो तपाईँको म यहाँबाट देखाइदिन्छु होइन, डिस्क युजेस भनेर दिइरहेको छैन तपाईँको, यिनीहरू फिक्स भनेर दिइरहेको छैन। विन्डोज सर्च डिसेबल गर्ने, सुपर फेस सर्भिस डिसेबल गर्ने, एन्टिभाइरसलाई डिसेबल गर्ने, अनि यो फ्ल्यास प्लेयरलाई, भर्चुअल मेमोरी, यिनीहरूलाई डिसेबल गर्ने बित्तिकै कम्प्युटरमा रन गरेको त कुनै मतलबै भएन नि त। त्यही भएर चाहिँ हाम्रो चाहिँ यसको तपाईँले ट्राई गर्नुहुन्छ भने ट्राई गर्नु होइन, तपाईँको अल्टिमेट सोल्युसन भनेको चाहिँ एसएसडी नै हुन्छ, अपग्रेड एसएसडी गर्ने नै हुन्छ, किनभने यसको योभन्दा बाहेक अरू कुनै सोल्युसनै छैन। मैले आफूले अपग्रेड गरेको भएर मैले चाहिँ भिडियोमा भनिरहेको छु होइन, तर तपाईँहरूले त्यस्तो बिलिभ लाग्दैन भने तपाईँले ट्राई गर्नु होइन, ट्राई गरेर भएन भने चाहिँ यसको अल्टिमेट सोल्युसन भनेको चाहिँ तपाईँको एसएसडी नै अपग्रेड गर्नु।